हामी यति बेला मैना पोखरको चाहिँ अथवा बर्दियाको मैना पोखर जङ्गलमा छौँ र हामी
म पागल हुन्छु अब।
च्याउ टिप्न आएको छौँ। र च्याउ चाहिँ हेर्नुहोस् है तपाईँले गाइस, एकदम थोरै छ है। उहाँ चाहिँ चाइनिजले मलाई बोलाउनु भएको थियो र यति बेला हामी चाहिँ यहाँ जङ्गलमा चाहिँ अलिक गर्मी हुन्छ भनेर चाहिँ कोल्ड ड्रिङ्क हामीले चाहिँ उधारो ल्याएको छौँ है, धेरै च्याउ।
आज भेटिएन। त अरू अरू फन्नी कुरा छोडौँ, हजुरलाई कस्तो फिल भइरहेको छ त्यो भन्छ नि अहिले च्याउ नभेटे पनि जस्ट जङ्गलको रमाइलो।
मलाई एकदमै खुसी लागिरहेको छ, किनभने चाहिँ
कति वर्षपछि जङ्गल प्रवेश गरे हो हजुर?
कति वर्षपछि होइन, म अहिलेको एजमा भनौँ न, यो मेरो उमेर छ नि, पहिलोपटक आएको यस्तो जङ्गलमा चाहिँ म, किनभने चाहिँ हाम्रो इन्भाइरोमेन्ट चाहिँ हामी चाहिँ बजारमा हुर्क्यौँ, त्यसै त्यो थाहा छैन।
मेरो खुट्टा काट्यो नि गाइज यहाँ।
तर च्याउ चाहिँ हामी खान्छौँ धेरै, गाउँको च्याउ चाहिँ हामी खान्छौँ। तपाईँलाई कस्तो भइरहेछ मसँग आएर?
मलाई त अब आफ्नो साथीहरूलाई आफ्नो गाउँ आफ्नो ठाउँ होइन, यो अब म त हुर्केको यो सबै परिवेशहरू, हामी त यहाँको जङ्गलको पात पतिङ्गरसँग पनि परिचित भएको हुनाले आओ इन्जोय गरौँ, किनभने नेपालगञ्ज र बर्दिया धेरै टाढा पनि होइन।
टाढो छैन हजुर।
अनि मान्छेहरू हाम्रो अब यो देशमा तपाईँहरूलाई थाहा छ होइन, मान्छे विदेशीहरू आउँछन् नेपालको हावापानी खानलाई, सुँघ्नलाई भनेपछि। अनि दुर्गी यता गर।
अघि मलाई पनि कस्तो गर्मी भइरहेको थियो, कोल्ड ड्रिङ्क अनि कस्तो कुल फिल।
अनि मैले भनेको सुन्छ न महारानी पहिला राम्रोसँग, मैले भनेको जब विदेशीहरू नेपालमा आउँछन् नेपालको हावापानी फ्रेस फ्रेस खाना भनेपछि तपाईँहरू त त्यहीँबाट हो नि त, त्यहीँ नजिक कति नेपालगञ्जको त्यो तातो हावा खाने
आज स्पेसल क्षितिजाले मलाई चाहिँ हरियो मकै, हरियो आँप, सो उसको चाहिँ सो अचार हाल्नको लागि त्यसै अर्ग्यानिक सो तरकारी चाहिँ भिन्डी, त्यसै भान्टा, त्यसै गरी चाहिँ कटहर पनि है, त्यसै गरी चाहिँ सबै जे जे छ ऊ भनेको छ त्यो पनि लग्छौँ हामीले।
गाउँको अर्ग्यानिक कुराहरू लिएर जानु भनेर सबै सबै जे जे पाइन्छ गाउँको सबै।
र एकदमै खुसी लागिरहेछ आज। तर मेरो चाहिँ यहाँ चाहिँ अलिकति गाइस, यो चाहिँ खुट्टामा अलिकति यो काँडाले चाहिँ के भन्छ, काँडाले घोचेर चाहिँ
जङ्गल आएपछि काँडा बिचमा महारानी, त्यो कुरा चाहिँ भनिरहनु पर्दैन, बुझ्छन् साथीहरू।
होइन, काँडा घोचेर चाहिँ हजुर
अनि मैले स्पेसली म भन्न चाहन्छु, म स्पेसली यतिखेर मैले मिस गरेको छु हाम्रो अल टिमलाई। यो सायद यतापट्टिबाट खिच न, यताबाट त्यो एन्टी लाइट पर्छ होला कि के अरे साथीहरूलाई, सबै साथीहरूलाई होइन, पर्टिकुलरली म नाम लिएर भन्छु।
हाम्रो मेम्बरलाई,
फर्स्ट सृजना दिदी, बिमला चौधरी एन्ड रूपा गहतराज, रेजिना मल्ल। रेजिना चाहिँ आएर यहाँ गाउँमा बसिरहनु भएको छ, उहाँ चाहिँ नआउने अरे जङ्गल, उहाँलाई गाह्रो हुन्छ अरे, उहाँलाई थाहै छैन जङ्गलको इन्जोय कस्तो हुन्छ भन्ने कुरा होइन जङ्गलमा आउँदा। अनि त्यसपछि हाम्रो कसलाई छोड्यौँ अरू महारानी, अनि अर्चना अल्सो एन्ड मुवा अल्सो, जस्ट जर्नलिस्टको टिममा मात्रै मैले कुरा गरेको, त्यो सबैलाई मिस गरेको छु।
मेरो बहिनी,
एन्ड मोस्टली कोरोनाबाट त्यो एउटा के भन्छ पुनर्जीवन पाएको हुनाले पनि मलाई चाहिँ गाउँको विशेष गरी जब फरेनरहरू आएर हाम्रो नेपालमा आएर जङ्गल घुम्छन् भने चाहिँ हामी चाहिँ किन नघुम्ने होइन।
हामी हिँड्ने गर्छौँ, एकदमै राम्रो है।
अनि त्यो भएको हुनाले जङ्गलै घुमौँ, जङ्गलमै रमाइलो गरौँ भनेर साथीहरूलाई यहाँ बोलाएको।
कस्तो यसको बोर्ड कस्तो एउटा बोर्ड, अनि फेरि यसको अलिक डिफ्रेन्ट टाइपको रहेछ यो है, कस्तो यो चाहिँ बान्ने यस्तो।
अनि त्यो डिफ्रेन्ट नै हुन्छ। अनि विशेष गरी महारानीलाई अनि मेरो साथीहरूलाई चाहिँ मेरो घरमा कति धेरै मकै छ, अनि मकैहरू पछाडि लगेर जाउँला भनेर पनि बोलाएको गाइज।
अहिले हामी तुरन्तै हामी घर जाने बित्तिकै हामी के खान्छौँ?
अब हामी जङ्गलबाट हामी घर जान्छौँ, चटपटे खान्छौँ बनाएर।
चिसो पानी खान्छौँ, चटपटे खान्छौँ। यो चाहिँ खाइसकेको छ है।
चटपटे खाने मैले च्याउ छैन कि छैन
यसको आज स्पेसल छ है बहिनी, यो आज एकदम हामी चाहिँ यो चाहिँ यसलाई चाहिँ हाइलाइट गरिरहेको छौँ।
ल जाऊँ जाऊँ,
यो हाइलाइट किन भइरहेछ भन्ने कुरा चाहिँ म पछि भन्छु।
यस्तो निहुरेर आउनु न,
एकदम
ल जाऊँ जाऊँ,
हाइलाइट छ यो। फेरि मेरो खुट्टामा चाहिँ काँडा भिज्यो, तर ठिक छ,
हल्का निहुरेर आउनु न।
हल्का निहुरेर त्यति खासै म आएको छैन।
पर्दैन किन मिल्नु पऱ्यो र?
निहुरेर अलिक एकदम उ छ कि यो गाह्रो छ। मैले अघि पनि भने चाहिँ मेरो चाहिँ जङ्गलमा चाहिँ पहिलो पटक हो, तर सो अलिकति हामी राष्ट्रिय निकुञ्जमा, राष्ट्रिय निकुञ्ज अलिक गाह्रो हुन्छ कि यस्तो चाहिँ हुँदैन।
त्यो क्यामेरा हल्लिनु भएन दुर्गा, जाऊ बाटो,
हामी बर्दिया राष्ट्रिय निकुञ्जमा, त्यसै गरी म चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा, त्यसै गरी चाहिँ म चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जमा म गएको छु, तर यस्तो टाइपको हुँदैन। र यो चाहिँ एकदमै मेमोरेबल र अलिकति सो अघि त ठिक ठिकै थियो, अलिक गर्मी पनि भयो है। हामी धेरै हिँडेको छौँ जङ्गलमा,
जाउँ अब ल। कताबाट यताबाट जाने बब्लु, बाटो कता?
यताबाट जाने यताबाट जाने।
यता यता।
ल फाइनली अब हामी फर्किँदैछौँ होइन। यो च्याउको एउटा कनेक्सन भनिदिन्छु म, मेरो बजैले भनेको होइन, च्याउ अरे औँसी र पूर्णेको अघिल्लो पछिल्लो दिनमा एकदम आउँछ अरे, अँधेरी र उजेली रातसँग च्याउको मलाई थाहा छैन, I don't know के कनेक्सन छ, तर औँसी र पूर्णेको अघि र पछि, औँसी लाग्नुभन्दा अगाडि, पूर्णे लाग्नुभन्दा अगाडि, अनि औँसी र पूर्णे सकिनुभन्दा पछाडि, सकिएपछि पनि 2 दिनसम्म च्याउ चाहिँ एकदमै उम्रिन्छ अरे। त्यही भएर 27 गते परेको छ फेरि औँसी, हामी मेबी 26 गते आएर च्याउ धेरै भेटाउँछौँ, त्यतिखेर फेरि लाइभमा आउँछौँ।
अनि एकदमै यो जङ्गलको सबै कुरा मलाई मन पर्यो है। म घुमेँ, एकदमै रमाइलो पनि भयो। Thank you so much Kshitija, तपाईँको इन्भाइटको लागि भन्न चाहन्छु। तर यो खुट्टाहरू जुन जुन ठाउँमा मतलब भनौँ न हामी हिँडिरहेको एकदम चिलाउँदो रहेछ है, एकदम चिलाउने के।
महारानी खुट्टा भएर होला नि त।
स्पेसली क्षितिजाले महारानीको खुट्टा भएर होला भनिरहेको छ। त्यस्तो होइन, महारानीको खुट्टा चिलाउने अरू खुट्टा नचिलाउने भने होइन, तर चिलाउँदो रहेछ। एकदमै कुल इन्भाइरोमेन्ट छ। मलाई फेरि नेचर एकदमै मनपर्छ, म प्रकृतिसँग एकदमै रमाउने मान्छे हो र खाँदैछौँ। यसलाई विशेष हाइलाइट गरेको छु मैले, किनभने आज स्पेसल मान्छेले गिफ्ट तिमी महारानी हजुर त्यहाँ जाँदै होइन्छ, जङ्गलमा हजुर जाँदै होइन्छ भने मेरो तर्फबाट भनेर उसले दिएको।
म पानी खान्छु।
त्यसैले चाहिँ फेरि उसले त्यो भिडियो देखेपछि हजुरले चाहिँ मैले दिएको गिफ्ट भनौँ न, हजुर जङ्गलमा जाँदै होइन्छ, मैले त्यति एकदमै हजुरलाई माया गरेर त्यो दिएको छु, फेरि चाहिँ भनेर भन्छौ। त्यसैले तिमी भिडियो हेरेपछि मैले तिम्रो कति तिम्रो गिफ्ट अथवा भनौँ न तिम्रो चाहिँ एकदम महारानीलाई गर्मी हुन्छ भनेर चाहिँ उसले मलाई चाहिँ एकदमै चिसो डिप फ्रिजबाट निकालेर दिएको हो उसले। र हामी चाहिँ अब चाहिँ सो क्षितिजा के भन्छौ, जङ्गलबाट बाहिर निस्क्यौँ हामी।
फाइनली हामी अब जङ्गलबाट बाहिर निस्किसक्यौँ। मेरो बहिनीहरू हामी सबै आइसकेका छौँ। मेरो बहिनीहरू क्यामराम्यान होइन।
हजुर, thank you, thank you, thank you.
हस्, thank you, bye bye, stay safe.